यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। निर्मला पन्त हत्या प्रकरणमा एसपी विष्टसहित 3 जनाको डीएनए परीक्षण, न्याय खोज्दै निर्मलाका बाबुआमा काठमाडौँमा।
प्रतिनिधि सभा बैठकमा विभिन्न 5 विधेयक पेश। निर्मला पन्त हत्या प्रकरणबारे जवाफ दिन सभामुखको सरकारलाई रुलिङ।
बिमस्टेक संयुक्त सैन्य अभ्यासमा सहभागी हुने नेपाली सेनाको निर्णय परिवर्तन, 3 सैन्य अधिकृत भने अवलोकनकर्ताका रूपमा सहभागी हुने।
साफ च्याम्पियन प्रतियोगितामा सहभागी नेपाली फुटबल टोली स्वदेश फिर्ता। खेल पदाधिकारी र प्रशंसकद्वारा खेलाडीहरूको स्वागत।
र रोइटर्सका पत्रकारले म्यानमारको गोपनीयताको हनन गरेकाले कारबाही गरेको सुकीको दावी, गल्ती नगरेको प्रमाण पेश गर्न चुनौती।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा एसपी डिल्लीराज विष्टसहित 3 जनाको डीएनए परीक्षण थालिएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक ल्याबमा कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टसहित उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयरका भतिजा आयुषको पनि डीएनए परीक्षण गरिने भएको छ। अस्पतालका फोरेन्सिक विज्ञ डाक्टर हरिहर बस्ती नेतृत्वको टोलीले विष्टको डीएनए परीक्षणका लागि बिहान रगतको स्याम्पल लिएको बताइएको छ। यसअघि प्रहरीले मुख्य अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्टको डीएनए परीक्षण गरिएको थियो, तर डीएनए रिपोर्ट नमिलेपछि दिलीप सिंह छुटिसकेका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका बाबुआमा न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। कञ्चनपुरको आवाज सिंहदरबारले नसुनेको भन्दै काठमाडौँ आइपुगेका निर्मलाका बा आमाले न्यायको आशा अझै मारेका छैनन्।
50 दिनको लामो प्रतीक्षाले पनि न्याय नपाएपछि निर्मलाका आमाबुवा न्यायको खोजी गर्दै काठमाडौँ आइपुगेका छन्। कञ्चनपुरबाट बोलेको आवाज सिंहदरबारले नसुनेको दुखेसोसहित काठमाडौँ आइपुगेका हुन्। बुबा यज्ञराज पन्त आफ्नो छोरीको हत्याबारे बोल्दा बोल्दै भक्कानिए, प्रधानमन्त्रीसँग आक्रोशित पनि बने।
एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यो भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु हामी त्यस्तोमा यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ घरमा खोज्न जानु बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिएको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्यो त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्तै भने सबले छ।
प्रहरीले प्रमाण जुटाएर दोषीलाई कारवाही गर्नुको साटो प्रमाण नष्ट गर्न लागेको निर्मलाका आमाबुवाको भनाइ छ। निर्दोषलाई यातना दिने र न्याय माग्दा गोली हान्ने काम प्रशासनबाट भएको निर्मला पन्तका परिवारले दुखेसो गरे।
गलतको मागे कुरा उहाँले मागेको छैन, मेरो छोरीको हत्यारालाई उ गर भन्दैछु। त्यसैले हामीले पछि पछि उल्टै लागेको छ। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त।
यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य हो र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु।
कञ्चनपुरका मानवाधिकार कर्मीले एक नाबालिकामाथि गरिएको दर्दनाक घटनालाई सरकारले गम्भीरताका पूर्वक नलिएको आरोप लगाएका छन्। तर निर्मलाका बुवा आमा भने अझै दोषीले सजाय पाउने आशामा छन्। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा विभिन्न 5वटा विधेयक सम्बन्धी सम्बन्धित समितिका प्रतिवेदन पेश भएका छन्।
प्रतिनिधि सभाको आजको बैठकमा उपभोक्ता संरक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075, रोजगारीको हक सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075, आवासको अधिकार सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश भएको हो। त्यसैगरी सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 र जनस्वास्थ्य विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पनि पेश भएका छन्। त्यसैगरी बैठकमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहित वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक र 2075 पनि टेबल भएको छ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पारमाणविक विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान, विकास र तालिमका लागि सम्पन्न क्षेत्रीय सहयोग सम्झौता 2017 पेश गर्नुभएको छ।
सभामुख कृष्ण बहादुर महराले कञ्चनपुरकी निर्मला पन्तको घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनाका दोषीलाई सरकारले नै संरक्षण दिएको भन्दै घटनाबारे स्पष्ट जानकारी माग गरेपछि सभामुखले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठक सुरु भएको जानकारी गराए लगत्तै प्रतिपक्षी दलका सांसदहरूले उभिएर विरोध गरेपछि सभामुखले कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुलाई बोल्न समय दिनुभएको थियो। बडुले पन्तको हत्याको घटनासँग जोडिएर सार्वजनिक भएका विषयमाथि सरकारको जवाफ नआएसम्म सदन चल्न नदिने अडान राख्नुभयो। त्यसपछि सभामुखले घटनातर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडुले केही विषयवस्तुहरू राख्नु भएको छ। म सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू अहिले बस्दिनुहोस्, सरकारले उपयुक्त समयमा यसको जवाब दिनेछ।
प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेपछि बैठक 10 मिनेटका लागि स्थगित गरिएको थियो। असोज 3 गतेभित्र बनाइसक्नुपर्ने मौलिक हक सम्बन्धी कानून निर्माणको प्रक्रिया लगभग अन्तिम चरणमा पुगेको छ। सरकारले असोज 3 गतेभित्र संविधानले तोकेका सबै कानून बनाइसक्ने बताएको छ।
असोज 3 गतेभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानूनहरू बनाइसक्नुपर्ने संवैधानिक प्रावधान भए पनि अझै 16वटा कानून निर्माण हुन बाँकी छ। 31 मौलिक हक सम्बन्धी कानून मध्ये अपराध पीडितको अधिकार सम्बन्धी विधेयक, शिक्षाको अधिकार सम्बन्धी विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, बालबालिकाको अधिकार सम्बन्धी विधेयक, उपभोक्ताको हक सम्बन्धी विधेयक लगायत निर्माणाधीन छन्। तर मौलिक हक सम्बन्धी 16वटा बनाउनु पर्ने नयाँ कानून संसदीय प्रक्रियामै भएकाले निर्धारित समयमै सबै कानून बनिसक्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
सबै विधेयकहरूलाई छलफल गरेर पूर्ण बैठकबाट समितिमा पठाइएको छ र समितिबाट कतिपय विधेयकहरू त पारित गरेर समितिको प्रतिवेदन साथ पूर्ण बैठकमा पेश भएको छ।
केही दिन अघि मात्र मौलिक हक निर्माणको सन्दर्भमा प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ सहितको बैठक बसेको थियो। संविधान कार्यान्वयन सबैको साझा सम्पत्ति भएकाले समयमै बनाउन दलहरूबीच सहमति भयो।
यो विधेयकलाई असोज 3 गतिभित्र पारित गर्न सत्तापक्ष प्रतिपक्ष सबै प्रतिबद्ध देखिएका छन् र उनीहरूले यसलाई 3 गतिभित्र पारित गराउन अहिलेसम्म दिनरात अहोरात्र खटेर काम गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले विधेयक निर्माणमा गरेको ढिलाइका कारण मौलिक हक सम्बन्धी निर्माण प्रक्रियामा भएका विधेयकमाथि पर्याप्त छलफल हुन नसकेको जनाएको छ।
वास्तवमा यो मौलिक हक भनेको जनताको अधिकारसँग जोडिएका कानुनहरू थिए। सबैलाई अनुभूति होस् कि यो मेरो लागि बनेको, त्यही भएर यसमा व्यापक छलफलको आवश्यकता त थियो। तर अब सरकारबाट यो अलिकति ढिलै आएको छ। ढिलै आए पनि प्रमुख प्रतिपक्षी दलले यसको महत्त्वलाई, यसको गरिमालाई बुझेर चाहिँ सक्दो सहयोग चाहिँ समितिमा गरिराखेका छौँ हामीले।
बिहिबारको प्रतिनिधि सभा बैठकमा समितिले छलफल गरेर पठाएका मौलिक हक सम्बन्धी उपभोक्ता संरक्षण, रोजगारीको हक, आवासको अधिकार, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार र जनस्वास्थ्य विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज पनि जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रदेश अध्यक्ष र सचिव तथा इन्चार्ज तोक्नु अघि तत्कालीन एमाले र माओवादीले कुन कुन प्रदेशमा कुन पद लिने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ। पार्टीका जनवर्गीय र भातृ संगठनको एकता प्रक्रियामा जुटेको नेकपाले सहमतिका निम्ति प्रयास गरिरहेको छ। त्यसै बैठकले एकता प्रक्रियाको मापदण्डलाई अन्तिम रूप दिनुका साथै प्रदेश कमिटी गठन गर्ने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यसअघि बुधबारको बैठकमा प्रदेश र जिल्ला कमिटी गठनको नयाँ मापदण्ड पेश भएको थियो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। भारतीय सेनाको पत्र र प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्ताव अनुसार बिमस्टेक संयुक्त सैन्य अभ्यासमा अन्ततः नेपाली सेना सहभागी नहुने निश्चित भएको छ। विपक्षी सहित सत्तारूढ दलकै नेताहरूको तीव्र विरोधपछि संयुक्त सैन्य अभ्यासमा नेपाली सेना सहभागी नहुने भएको हो। तर अवलोकनकर्ताको रूपमा 3 जना सेना भने संयुक्त अभ्यासमा सहभागी हुनेछन्।
बिमस्टेक सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावपछि संयुक्त सैन्य अभ्यासमा जान तयार भएको नेपाली सेना अन्तत आफ्नो निर्णयबाट पछि हटेको छ। संयुक्त सैन्य अभ्यासमा सहभागी नहुन सरकारले नै निर्देशन दिएपछि नेपाली सेना पछि हटेको हो।
25 जना भन्दा नि हाम्रो जम्मा 30 जना, 5 जना अधिकृत र 25 जना भनेपछि त्यही अन्य दर्जा भनेपछि सोही अनुसार हामीले तयारी गरिराखेको हो। र पछि चाहिँ अब हामीलाई चाहिँ अब अहिले अभ्यासमा भाग नलिने भन्ने निर्देशन प्राप्त भएको कारणले गर्दा अब अहिले हामीले चाहिँ अभ्यासमा भाग लिएका छैनौँ। तर हाम्रो एडभान्स टोलीको लागि गएको जम्मा 3 जना, एकजना अधिकृत अन्य अर्को 2 जना अन्य दर्जाहरू, उहाँहरू चाहिँ अब्जर्भरको रूपमा अहिले उहाँ भाग लिइराख्नु भएको छ।
भारतीय सेनाको पत्र र प्रधानमन्त्री मोदीको प्रस्ताव अनुसार नेपाली सेनाका प्रधान सेनापतिसहित 25 अधिकारी संयुक्त सैन्य अभ्यासमा जाने तयारी भएको थियो। तर विपक्षी दल मात्रै होइन, सत्तारूढ दलकै नेताहरूले समेत चर्को आपत्ति जनाए।
बहुराष्ट्रिय सामूहिक सैनिक अभ्यासमा नेपालले भाग किन लिनु पर्यो? यसको औचित्य के? र आर्थिक समृद्धि गर्ने भन्ने सङ्गठनले यस्तो सैनिक अभ्यासमा किन भाग लिनु पर्यो र सँगसँगै अघि मिलिट्री चिफहरूको अर्थात् प्रधान सेनापतिहरूको विशेष अख्तियारयुक्त बैठक किन गर्नु पर्यो? यसको जवाब सरकारले दिनुपर्छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रबीच संयुक्त सैन्य अभ्यासको अवधारणा नआउनु तर भर्खरै स्थापित बिमस्टेक सदस्य राष्ट्रबीच संयुक्त सैन्य अभ्यासको अवधारणा आएपछि सबैतिर चासो र चर्चाको विषय बनेको थियो। तर नेपाल सरकार र नेपाली सेनाले ढिलै भए पनि उपयुक्त निर्णय लिएको विश्लेषण गरिएको छ।
सार्कको चाहिँ उसमा चाहिँ यो चाहिँ जोइन्ट एक्सर्साइजको चाहिँ कन्सेप्ट यो प्रसङ्ग नआउनु, एकाएक फेरि बिमस्टेकमा यो कुरा आउँदाखेरि चाहिँ सार्क राष्ट्रबिच जो चाहिँ राष्ट्र हाम्रो चाहिँ यो सदस्य राष्ट्र जो चाहिँ बिमस्टेकमा छैन, त्यसमा अलिकति कौतूहलता, अलिकति कन्सर्नको विषय हुनसक्छ।
तर हाल भारतको पुनामा एडभान्स तालिम लिइरहेका 3 जना अधिकृतहरू भने अवलोकनकर्ताका रूपमा सहभागी हुने भएको छ। तर प्रस्ताव अनुसार प्रधान सेनापतिसहित उच्च अधिकारीहरू संयुक्त सैन्य अभ्यासमा सहभागी नहुने निश्चित भएको छ। क्यामेरामा विष्णु थापाका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।
सङ्घीय संरचनामा स्वास्थ्य सेवाको पहुँच सहज बनाउन सरकारले छलफल तीव्र बनाएको छ। जसअनुसार सङ्घ, प्रदेश र स्थानीय तहको संरचनाको खाका र कर्मचारीको सङ्ख्याको प्रस्ताव मन्त्री परिषदमा पठाइएको छ।
संघीय संरचना अनुसार सातवटै प्रदेशमा स्वास्थ्यको विषय सामाजिक विकास मन्त्रालयले हेर्नेछन्। जसअनुसार एउटा प्रदेशमा रहेको स्वास्थ्य निर्देशनालयमा 37 जनाको दरबन्दी र विभिन्न 9 शाखाहरू रहनेछन्। निर्देशनालयको मातहतमा स्थानीय तह अन्तर्गत 25,000 भन्दा कम जनसङ्ख्या भएका स्थानीय तहमा 1 जना, 25,000 भन्दा बढी भएकामा 2 जना, 50,000 भन्दा बढी जनसङ्ख्या भएकामा 3 जना र उप तथा महानगरपालिकामा 4 जनाको दरले दरबन्दी प्रस्ताव गरिएको छ। संघमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग र केन्द्र र महाशाखाहरू रहनेछन्। यसका साथै संघ अन्तर्गत केन्द्रीय अस्पताल र विशिष्टीकृत अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि संघ अन्तर्गत नै रहनेछन्। क्षेत्रीय, उपक्षेत्रीय, अञ्चल अस्पताल, जिल्ला अस्पतालहरू प्रदेश सरकार मातहतमा रहनेछन्। प्रदेश अन्तर्गत विभिन्न 35 जिल्लामा प्रदेश स्वास्थ्य कार्यालय रहनेछन् भने 35वटा कार्यालय मार्फत प्रदेश सरकारले स्वास्थ्य सेवा प्रदान गर्नेछ। विगतमा जिल्लाहरूमा रहेका जिल्ला कार्यालय, क्षेत्रीय, उपक्षेत्रीय कार्यालय, क्षेत्रीय मेडिकल स्टोरहरू भने अब खारेज हुने भएका छन्। खारेज गरिएका कार्यालयमा भएको 2100 दरबन्दी मध्ये 665 जनालाई प्रदेशमा र 753वटा स्थानीय तहमा 1434 जना कर्मचारी पठाउने प्रस्ताव गरिएको छ।
सरकार र यातायात व्यवसायीको आआफ्नै अडानका कारण खुल्न नसकेको दशैंको अग्रिम टिकट बुकिङ आगामी आइतबारको वार्तापछि खुल्ने संकेत देखिएको छ। सरकार र यातायात व्यवसायीबीच विभिन्न चरणको औपचारिक र अनौपचारिक वार्तापछि दुवै पक्ष आइतबारको वार्तामा सकारात्मक छलफल गरी टुङ्गो लगाउने पक्षमा देखिएका छन्।
यातायात व्यवसायीको अडानका कारण अन्यलमा परेको दशैंको अग्रिम टिकट बुकिङ आगामी आइतबारको वार्तापछि खुल्ने संकेत देखिएको छ। सरकार र यातायात व्यवसायीबीच टिकटको अग्रिम बुकिङका लागि आइतबार निर्णायक वार्ता हुँदैछ।
विभिन्न चरणमा वार्ताहरू गरेका छौँ होइन, र चाँडोभन्दा चाँडो हामीलाई लाग्छ अबको आइतबार सोमबारभित्र चाहिँ यो कुराहरूको टुङ्गो लाग्छ होइन। विभिन्न चरणमा वार्ता व्यवसायीहरूसँग बस्ने क्रम चाहिँ हाम्रो जारी छ। केही कुराहरूमा, सामान्य कुराहरूमा हाम्रो अलिकति निर्णयमा पुग्न सकेका छैनौँ।
सरकारले दशैंमा घर जाने यात्रुका लागि गत 24 गतेदेखि टिकट बुकिङको समय तोकेको थियो। सरकारले जेठमा देशभरका यातायात संघ समितिका नाममा रहेका 240 भन्दा बढी बैंक खाता रोक्का गराएपछि खाता खोलाउन माग राख्दै व्यवसायीले टिकट बुकिङ सुरु नगरेका हुन्। खाता बन्द हुँदा 25,000 कर्मचारीले तलब बुझ्न नपाएको, दुर्घटना बीमा, उपचार खर्च, घर भाडा, बिजुली लगायतमा समस्या भएको भन्दै तत्कालै बैंक खाता सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीको माग छ।
त्यो खातामा पैसा हाल्यो भने फेरि त्यो पैसा रिटर्न आउँदैन, भोलि फिर्ता दिनुपर्छ। एक महिनासम्म त त्यो करोडौँ रुपियाँ चाहिँ व्यवसायको त्यो के भन्छ खातामा पैसा रहन्छ। त्यसको त्यही ती लगायतका यी मैले अघि कर्मचारीका विषय, बिमा चाहिँ दुर्घटना हस्पिटलका तिर्ने पैसाहरू, हस्पिटलको चाहिँ आज करोडौँ रुपियाँहरू व्यवसायले तिर्न नसकेर बसेका अवस्थाहरू छन्। यस्ता विषयहरूलाई हिजोको चाहिँ भएका खर्च आदि इत्यादिलाई पारदर्शी ढङ्गले बुझाउने वातावरण, दिने वातावरण सरकारले गर्नुपर्छ।
यातायात व्यवसायीसँग विभिन्न चरणमा औपचारिक र अनौपचारिक रूपमा वार्ता भइसकेकाले व्यवसायीको खाता रोक्का खुल्ला गर्न सरकार सकारात्मक रहेको यातायात विभागको भनाइ छ।
होइन, बारम्बार हामीले छलफल पनि गरेका छौँ उहाँहरूसँग होइन। उहाँहरूले चाहिँ यो वातावरण बनाइदिनु पर्यो भनेर भनिरहनु भएको छ र नेपाल सरकारले चाँडै निर्णय गरेर यसलाई टुङ्ग्याउनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एकदम चासो रहेको छ र भनौँ हाम्रो मन्त्रीज्यूहरू, महानिर्देशकज्यूहरू सबै एकदम पोजिटिभ हुनुहुन्छ यसप्रति, चाँडो खुल्नेप्रति।
यसपटक दशैंको समयमा उपत्यकाबाट करिब 40 लाख यात्रु बाहिरिने विभागको आकलन छ। यातायात व्यवसायीले गएका दशैंताका 200 देखि 400 सम्म थप बस सञ्चालन गरेका थिए। यसपटक अहिलेसम्म थप बसको व्यवस्था हुन सकेको छैन। क्यामेरामा प्रदीप मान सिंहका साथ सरस्वती तामाङ, काठमाडौँ।
काठमाडौँको चक्रपथमा मोनोरेल निर्माणका लागि 1 खर्ब 16 अर्ब बजेट लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। 3 वर्षभित्र मोनोरेल निर्माण गर्ने समझदारी गरेको चिनिया कम्पनी सीआरसीसीले तयार पारेको सम्भाव्यता अध्ययन सम्बन्धी प्रारम्भिक प्रतिवेदनमा मोनोरेल निर्माणका लागि 1 खर्ब 16 अर्ब बजेट लाग्ने अनुमान गरिएको हो।
चिनिया कम्पनी सीआरसीसीले बिहिबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई बुझाएको प्रतिवेदनमा 3 वर्षभित्र मोनोरेल निर्माण गरिसक्ने योजना पनि अघि सारिएको छ। गत वैशाख 20 गते कम्पनीले काठमाडौँ महानगरपालिकासँग मोनोरेल निर्माण सम्पन्न गर्ने समझदारी गरेको थियो। सोही समझदारी अनुसार बिहिबार चिनिया कम्पनी सीआरसीसीले प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गरी
काठमाडौँ महानगरपालिकालाई बुझाएको हो। सीआरसीसीले निर्धारित समयभन्दा अघि नै सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएर 5 वर्षभित्र मोनोरेल सञ्चालन गर्ने काठमाडौँ र ललितपुर महानगरपालिकाको योजनालाई साकार पार्ने विश्वास जगाएको काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले बताउनुभयो।
तर हाम्रो ठाउँमा पहिलो पटक भएको हुनाले हामीलाई आश्चर्य पनि लागिरहेको छ, कहिले हुन्छ, यो आवश्यक हो कि होइन पनि चर्चाको विषय हो। तर आवश्यक हो, तर हुन्छ कि हुँदैन भनेर दोधारमा परेकोले मान्छेले नैराश्यता पैदा भइरहेकोमा यसले समयको रिपोर्ट आएको हुनाले यो काम अगाडि पनि बढ्छ भनेर मैले विश्वास लिएको छु। र आज रिपोर्ट प्राप्त भएको छ, रिपोर्ट हामी अध्ययन गर्छौँ। फेरि पनि हामी काठमाडौँ महानगरपालिका प्राविधिक टिम, ललितपुर महानगरपालिका प्राविधिक टिम लगेर अब यसलाई फर्दर डिपिआरको लागि अगाडि बढ्ने हामी गर्छौँ।
ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले कम्पनीले बुझाएको प्रतिवेदन अध्ययन गरेर मोनोरेल निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोनोरेलको सम्भाव्यता अध्ययन तोकिएको समयभन्दा अघि नै तयार पारेकोमा चिनिया कम्पनी सीआरसीसीलाई धन्यवाद पनि दिनुभयो।
Definitely, we are very much hunger to have this monorail system in the valley, in the Kathmandu Valley. So in this case, we will definitely work together. We'll get back to you as soon as practically possible so that you can conduct the detailed progress report, DPR, as soon as practically possible.
प्रतिवेदनमा आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन 6 महिनाभित्र तयार पार्ने र 3 वर्षभित्र रेल निर्माण गरिसक्ने उल्लेख गरिएको छ। कार्यक्रममा सीआरसीसीका महाप्रबन्धक ली होङ्गकीले मोनोरेल निर्माणमा ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सम्झौता अनुसार चक्रपथको सडकमाथिको कुल 27.5 किलोमिटरमा मोनोरेल सञ्चालन गरिनेछ। मोनोरेल निर्माणका लागि सङ्घीय सरकारले पनि आवश्यक सहयोग गर्ने काठमाडौँ महानगरपालिकाको विश्वास छ। काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनोरेल सञ्चालनका लागि मातहतका नगरपालिकासँग पनि आर्थिक सहायताका लागि आग्रह गर्ने योजना बनाएको छ।
संघीय संविधान अनुसार देशमा 3 तहको सरकार क्रियाशील छन्। जनतासँग प्रत्यक्ष जोडिने गरी स्थानीय सरकार बनेको छ र देशैभरका स्थानीय सरकारले भनिरहेको छ शैक्षिक संस्था सञ्चालनमा कानुनी जटिलता देखिएको छ। तर एउटा यस्तो पनि उदाहरण छ जहाँ जुनसुकै समस्या हल गर्न स्थानीय सरकार सक्षम छ।
विद्यालय व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई प्रदान गरेको छ। धेरै स्थानीय तहले आफू अन्तर्गत रहेका विद्यालयको शैक्षिक सुधारमा प्रदेश र संघीय सरकारको मुख ताकिरहेका छन्। तर भक्तपुर नगरपालिकाको अभ्यास र आशा भने भिन्न छ। भक्तपुर नगरले 20 वर्षदेखि आफै शैक्षिक संस्थाहरूको गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रम गरिरहेको भए पनि केही कानुनी जटिलता भने ल्याइदिएको छ।
अहिले स्थानीय तहबाट सञ्चालित भन्छौँ। नगरपालिकाको सम्पूर्ण स्वामित्वमा सञ्चालित खोप उच्च मावि, अहिले खोप मावि भन्छौँ हामी। तर नगरपालिकाबाट सञ्चालित भइकन पनि सरकारी नीतिगत रूपमा सरकारले यसलाई निजी भन्ने मापदण्डमा वर्गीकरण गरेको छ। यो एक खालको अन्यल के हो भने नगरपालिका कसरी निजी हुन्छ? सम्बन्धन दिँदाखेरि हामीलाई निजी अन्तर्गत दिएको छ।
भक्तपुर नगरले योग्य जनशक्ति तयार पार्ने उद्देश्यले 55 रोपनी जग्गामा खोप माध्यमिक विद्यालय सञ्चालन गरिरहेको छ। तर कम शुल्कमा पठन पाठन गर्दै मुलुकका लागि दक्ष जनशक्ति उत्पादन गर्दै आएको शैक्षिक संस्थालाई आर्थिक समस्या नभए पनि विद्यार्थीको चाप बढ्दै गएको छ। तर पनि नगरपालिकालाई कुनै चिन्ता छैन।
कराएपछि त्यहाँ घाटामा गयो, समस्या भयो भने नगरपालिकाले बिल्डिङ बनाइदिन्छ। जग्गा नगरपालिकाकै हो, सबै नगरपालिकाको हो। कोही व्यक्ति त्यहाँ फाइदा घाटामा जाने भन्ने प्रश्नै छैन। त्यस कारणले गुणस्तरीय शिक्षाको निम्ति आवश्यक सबै कुरा हामी दिन्छौँ, दिनुपर्छ भनेर भनिरहेका छौँ। यसको नाफा नोक्सानको कुरा होइन, यो देशको लागि राम्रो, योग्य, असल नागरिक दिनुपर्छ र गुणस्तरीय मान्छे तयार गर्नुपर्छ भनेरै लागिरहेका छौँ।
अर्थात् स्थानीय सरकार सक्षम हुने हो भने सामान्य समस्याहरू आफै हल भएर जान्छन्। योग्य जनशक्ति तयार पार्न शैक्षिक संस्थालाई कुनै समस्या नै रहँदैन। क्यामेरामा विष्णु थापाका साथ जयन्ती पुडासेनी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र निर्माण गर्ने ऐतिहासिक अवसरलाई सदुपयोग गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउने सरकारको सङ्कल्प पूरा गर्न सुशासन र तीव्र आर्थिक विकासमा जोड दिइएको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा लेखनाथ न्यौपानेद्वारा लिखित सङ्घर्षको इतिहास नामक पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले आफ्नो पार्टी र सरकारका निम्ति मुलुकलाई समृद्ध बनाउने चुनौती रहेको पनि बताउनुभयो। दाहालले समाजमा विद्यमान चुनौतीलाई सामना गरेर भोलिको नेपाल निर्माण गर्ने अभियानमा जुट्न पनि युवाहरूलाई आह्वान गर्नुभयो।
अवसरको रूपमा सदुपयोग गर्ने, हामीले गरेको सङ्घर्ष बलिदानबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्ने र एउटा नयाँ यात्रातिर अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने एउटा ऐतिहासिक अवसर हाम्रो अगाडि छ भने अर्कोतिर यसका विरुद्ध, यसको विपक्षमा थुप्रै खालका विसङ्गतिहरूले जन्म लिने पनि त्यत्तिकै खतरा छ।
अध्यक्ष दाहालले राजनीतिमा जति सन्तुष्टि अन्य क्षेत्रमा नभएको भन्दै त्यसमा समर्पित भएर लागि पर्न पनि पार्टीका युवा नेताहरूलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खोजतलास साप्ताहिकका सम्पादक राजु बस्नेतलाई पक्राउ गरेकोमा आपत्ति जनाउनु भएको छ। सभापति देउवाले प्रहरीले सम्पादक बस्नेतलाई पक्राउ गरेको घटनाप्रति आपत्ति जनाउँदै निन्दा र भर्त्सना गर्नुभएको हो। आज सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासामा सभापति देउवाले आफूहरू घटनाको खिलाफमा रहेको प्रतिक्रिया दिनुभयो। सभापति देउवाले सरकारले पत्रकारलाई पक्राउ गर्न नहुने तर्क गर्नुभयो।
यसको विरोध छ, यस्तो पनि गर्ने हो, पत्रकारलाई दुःख दिन पाइन्छ। हामी यसको खिलाफमा छौँ, हामी यसको भर्सना गर्न चाहन्छौँ। सरकारले गरेको मैले विरोध गर्ने हो।
समाचार प्रकाशित गरेकै आधारमा गत सोमबार बिहान पक्राउ परेका खोजतलास साप्ताहिकका सम्पादक बस्नेतलाई प्रहरीले विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान प्रक्रिया अघि बढाएको छ। त्यसैगरी सोही घटनामा आवश्यक सोधपुछ गर्न प्रहरीले दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठलाई पनि उर्दी जारी गरेको थियो। सभापति देउवाले पत्रकारलाई पक्राउ गरिएको घटनाको निन्दा गर्दै आफ्नो पार्टीले विरोध गरिरहेको पनि स्मरण गराउनुभयो।
अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। लगातार उकालो लाग्दै आएको बजार आज नयाँ बिन्दुमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 14.13 बिन्दुले बढेर 1244.84 बिन्दुमा पुगेको छ। कवर्गका कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 3.47 बिन्दुले बढेर 264.27 बिन्दुमा पुगेको छ। आज कारोबार रकममा समेत वृद्धि भएको छ। 173 कम्पनीको 27,11,110 किता शेयर खरिद बिक्री भएको छ। आज तीन उपसमूहको शेयर मूल्य भने घटेको छ। निर्जीवन बीमा 41.41, माइक्रोफाइनान्स 0.69 र जीवन बीमा 11.18 बिन्दुले घट्दा ब्याङ्किङ 16.2, होटेल 32.19, विकास बैंक 11.27, जलविद्युत 4.53, फाइनान्स 2.2, उत्पादन 2.06 र अन्य उपसमूह 22.29 बिन्दुले वृद्धि भएको छ। भिभो मोबाइल नेपालले आजबाट बजारमा V11 प्रोको नयाँ मोडलको मोबाइल सार्वजनिक गरेको छ। भिभोको V11 प्रोमा सफल मुख्य डिजाइनका साथमा new halo full view display राखिएको छ। V11 प्रोमा 12 मेगापिक्सल प्लस 5 मेगापिक्सलको ड्युल मुख्य क्यामेराका साथै सेल्फीका लागि 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। मोबाइलमा उच्च क्षमता भएको स्न्यापड्रागन 660 AIEE processor प्रयोग गरिएको छ। ब्याट्री पनि टिकाउ रहेको मोबाइलको विश्वभरि करिब 20 करोड भन्दा बढी प्रयोगकर्ताहरू रहेको र युवाहरूबीच लोकप्रिय रहेको कम्पनीको दावी छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार।
बङ्गलादेशको ढाकामा जारी साफ च्याम्पियनसिप प्रतियोगिताको सेमिफाइनलबाट पराजित नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। बङ्गलादेशमा भएको साफको 12औं संस्करणमा सहभागिता जनाएको नेपाल सेमिफाइनलमा मालदिप्ससँग पराजित हुँदै घर फर्किएको हो। समूह विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको नेपालले सेमिफाइनलमा मालदिप्ससँग 3-0 को हार बेहोरेको थियो। समूह चरणमा नेपालले बङ्गलादेश र भुटानमाथि शानदार जित निकालेको थियो भने पाकिस्तानसँग पराजित भएको थियो। अखिल नेपाल फुटबल सङ्घका पदाधिकारी र खेल प्रशंसकहरू नेपाली खेलाडीलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। समूह चरणमा श्रीलङ्कासँग गोलरहित बराबरी खेलेको माल्दिप्स भारतसँग 2-0ले पराजित भएको थियो। श्रीलङ्का पनि भारतसँग 2-0ले नै पराजित भएपछि सेमिफाइनलका लागि भएको गोला प्रथामा माल्दिप्सले बाजी मारेको थियो। समूह चरणको खेलमा एक गोल पनि नगरी सेमिफाइनलमा आएको माल्दिप्सले सेमिफाइनलमा नेपाललाई 3 गोल गरेको हो।
समाचारको अन्त्यमा आजको डायरी।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा एसपी डिल्लीराज विष्टसहित 3 जनाको डिएनए परीक्षण थालिएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक ल्याबमा कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टसहित उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयरका भतिजा आयुषको पनि डिएनए परीक्षण गरिने भएको छ। यसअघि मुख्य अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्टको डिएनए रिपोर्ट नमिलेपछि दिलीप सिंह छुटिसकेका छन्। प्रतिनिधि सभाको बैठकमा विभिन्न 5वटा विधेयक सम्बन्धित समितिका प्रतिवेदन पेश भएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उपभोक्ता संरक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075, रोजगारीको हक सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075, आवासको अधिकार सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 र जनस्वास्थ्य विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पनि पेश भएका छन्। लमजुङमा बुधबार दिउँसो पहिरोमा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। मर्स्याङ्दी गाउँपालिका 3 अर्खलेमा पहिरोमा परी बेपत्ता भएकी 70 वर्षीय ललितमाया गुरुङको शव आज बिहान फेला परेको हो। पहिरोमा पुरिएर मर्स्याङ्दी 3 खुदी पल्लो टारीमा 2 जना मृत्यु हुनेमा 60 वर्षकी अभिरूपा थापा र 10 वर्षकी सिराग थापा रहेका छन्। पहिरोमा परी मर्स्याङ्दी 4 श्री चौरकी अन्दाजी 45 वर्षीय विष्णु गुरुङको पनि मृत्यु भएको थियो। बेसी सहर नगरपालिका 10 सिटीमा निर्माणाधीन तल्लो दोर्दी जलविद्युत आयोजनाका श्रमिक बलिराम चौधरी र लक्ष्मण थारूलाई मर्स्याङ्दीको भेलले बगाएको छ। बङ्गलादेशको ढाकामा जारी साफ च्याम्पियनसिप प्रतियोगिताको सेमी फाइनलबाट पराजित नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। समूह विजेताका रूपमा अन्तिम 4मा प्रवेश गरेको नेपालले सेमी फाइनलमा मालदिप्ससँग 3-0 को हार बेहोरेको थियो। समूह चरणमा नेपालले बङ्गलादेश र भुटानमाथि शानदार जित निकालेको थियो भने पाकिस्तानसँग पराजित भएको थियो। अखिल नेपाल फुटबल सङ्घका पदाधिकारी र खेल प्रशंसकहरू नेपाली खेलाडीलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रमुख प्रतिपक्षी दल भारतीय कङ्ग्रेसको कडा आलोचना गरेका छन्। काङ्ग्रेसप्रति निकै आक्रामक देखिएका मोदीले काङ्ग्रेसले प्रतिपक्षी दलका रूपमा राम्रो भूमिका खेल्न नसकेको आरोप लगाए। आफ्नो दल भारतीय जनता पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले गत 4 वर्षमा काङ्ग्रेसले राम्रो प्रतिपक्षको भूमिका खेल्न असफल भएको टिप्पणी गरे।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasmachar.com मा हेर्न र पढ्न सक्नुहुन्छ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।